थोकको चाहिने धन धान सबै थोक दरले मिल्छ।
सबै मिल्छ। अनि के भन्छ? ला, गाउनु, गाउनु। आजको रमाइलो। हेलो साथीहरू, नमस्ते। Welcome, welcome back to my YouTube channel. आज हेर न कति राम्रो दिदी हिँड्नु भइरहेछ भने। सबैजनालाई नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला एकछिन ल। अनि होइन, अनि त्यस पछाडि के भन्छ, आज चाहिँ गुरु पूर्णिमा हो। आज चाहिँ गुरु पूर्णिमा अरे होइन। गुरु पूर्णिमाको सबैजनालाई के भन्छ, शुभकामना छ।
जानुपर्छ अनि
आज। अनि त्यस पछाडि अब हामी चाहिँ बिहानै बिहानै हेर्नु न यहाँ घाम लागेको हाम्रोतिर त। अनि हामी चाहिँ आज शुभ शुभ सबैजना दिदी म रेडी भएर नानी हामी चाहिँ आज गुरु पूर्णिमा पूजा गर्नु जाँदैछौँ। माथि कहाँ हो, म अहिले हजुरहरूलाई देखाउने छु। छाता कहाँ छ हौ? देखाउँछु तपाईँहरूलाई। अनि हामी चाहिँ लाग्यौँ। अनि भ्लग चाहिँ घरबाटै सुरु गरौँ भनेर चाहिँ मैले स्टार्ट गरेँ होइन। म चाहिँ यहाँ सामान खोजिरहेको छु क्या साथीहरू। अनि अब म चाहिँ हिँड्नु लागेको गुरु पूर्णिमा मनाउनु। फर्स्टचोटि म जान लागेको। अनि के भन्छ, कहिले गएको छुइनँ क्या म यहाँ घरमा आएदेखि कहिले गएको छुइनँ साथीहरू। फर्स्टचोटि हो म हिँड्न लागेको। माथि कहाँ छ अरे, पहाड अरे जस्तै ठाउँ छ अरे क्या, गएकै छुइनँ। अब अरू बेला चाहिँ मम्मीहरू जानुहुन्थ्यो अनि सालिनले, अनि यसपालि चाहिँ अब मम्मीले, घरको मम्मीले यहाँ नानी र म चाहिँ जाने भनेर जस्तै भाकल जस्तै गरिदिनु भएको रहेछ। अनि अब हामी आमा छोरा चाहिँ जाँदैछौँ। अनि हाम्रो दिदी, पल्लो घरको दिदी पनि हुनुहुन्छ। अनि हामी चाहिँ जानु लागेको साथीहरू। ल साथीहरू, अब हामी चाहिँ निस्क्यौँ। अनि हाम्रो दिदीले चाहिँ यहाँ खै तपाईँको सम्पत्ति?
झोलाभित्र छ हौ।
कुखुरा झोलाभित्र छ दिदीको। दिदीले चाहिँ कुखुरा लानुभयो नि, हाम्रो कुखुरा पनि ला हेर न। हामी चाहिँ यहाँले कुखुरा पनि लाने भनेको थियौँ, तर अब हामीले चाहिँ हाम्रो सबै, ए भाले, हाम्रो चाहिँ सबै कुखुराहरू मऱ्यो नि त। अनि अब त्यहाँ चाहिँ के भन्छ, अब यो बगानमा बस्ने मान्छेहरूले चाहिँ अब घरमा अब यस्तो पशु पन्छीहरू चाहिँ, होइन दिदी, उयो गरेको पालेपछि चाहिँ लानुपर्ने अरे। त्यो माथि चाहिँ त्यो सबै नियमै अरे क्या। यहाँ नियम भन्दा नि त्यो भगवान्ले त्यहाँ आश गर्नुहुन्छ अरे क्या, होइन, त्यो मन्दिरमा। पङ्खावती मन्दिर छ, यहाँ ल्याउ नानी, म बोक्छु झोला। अनि त्यहाँ चाहिँ आश गर्नुहुन्छ अरे। अनि हामी चाहिँ प्रायः जसो जाँदाखेरि अरू बेला लगिरहेको थियौँ। अनि आज चाहिँ अब सबै कुखुराहरू मरेको छ। अनि त्यही भएर लगिनौँ, फुल अक्षता मात्र बोकेर जाँदैछौँ। अर्को वर्ष लान्छौँ। अनि हाम्रो दिदीले चाहिँ लानुहुँदैछ। अनि अब हामी आमा छोरा, सासु मम्मीले चाहिँ अब भाकल गरिदिनु भएको रहेछ होइन, भाकलै त हो नि यो। अनि अब हामी आमा छोरा चाहिँ जाँदैछौँ त्यत्तिकै फुल अक्षता लिएर। अब हामी चाहिँ लागेको। अब त्यहाँ कस्तो छ, कहिले गएको छुइनँ, म पनि फर्स्ट हो अनि हाम्रो दिदी पनि फर्स्ट हो। हामी दुईजना फर्स्टचोटि, मेरो छोरा, तिनजना नै फर्स्टचोटि हो। अब हामी लाग्दैछौँ गाइज, देखाउनेछौँ गुरु पूर्णिमा कसरी गर्नेछ भनेर हजुरहरूलाई। हजुरहरू पनि जानुभयो होला सबैजना आफ्नो तरिकाले होइन। अब आजदेखि साकेला सुरु भएको हो कि के हो? ए, आजदेखि साकेला, चण्डी पूर्णिमा पनि सुरु भएको है होला है साथीहरू। साथीहरू, खै म त सोधेकै छुइनँ हौ। अब हामी चाहिँ लाग्दैछौँ, झोला बोकेर हिँड्दैछ मेरो छोरा। ल साथीहरू, अब हामी चाहिँ यहाँ ट्र्याक्टरमा जान्छौँ होला होइन। अनि यहाँ चाहिँ प्रत्येक घरबाट 150 उठाइन्छ क्या यस्तो पूर्णिमा चाहिँ, मैले अघि भन्नै बिर्सेको।
अनि ट्याक्सीमा जान्छन्।
यता, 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 यता। अरू ठाउँमा चाहिँ होइन, अनि गाडीहरू ठुल्ठुलो गाडी रिजर्भ गरेर कता कता जानुहुन्छ मन्दिरमा। हाम्रो गाउँमा चाहिँ ट्र्याक्टरमा जान्छौँ होला भनेको, लानुहुन्छ कि लानुहुन्न फेरि। अनि त्यहाँ चाहिँ पाठीहरू चढाउँछ। अनि हामी सबै गाउँबाट चाहिँ अगाडि नै पैसाहरू उठाइन्छ, 150, 150 उठाइन्छ। तपाईँकोमा आउनु भएन होला नि?
के?
पैसा उठाउनु? अनि पैसा उठाएर अब गइन्छ। अब ट्र्याक्टरमा लानुहुन्छ कि भन्ने आश छ, मान्छेहरू चढिराख्नु भएको छ। अनि अब लानु भने हामी पनि त्यसमा जानेछौँ साथीहरू।
दिदीको भाले झोलामा भरे म देखाउने छु कत्रो भाले छ। ठुलो भाले छ। साथीहरू, अब हामी चाहिँ ट्र्याक्टरमा जाँदैछौँ होइन। यस्तो भाल्टाङ भुल्टाङ बोकेर कसले हिँड्नु सक्छ र डाँडा डाँडामा। अनि जाने आउने चाहिँ कति अरे? 150 अरे जाने आउने। हामी
मन्दिर देखिन्छ।
मन्दिर देखिन्छ। आउने जाने चाहिँ 150 अरे। 100 कि 150 हौ?
150 अरे।
150 अरे। दिदी चाहिँ उहाँ बस्नुभयो अनि हामी चाहिँ यहाँ बस्यौँ। बस न। छोरा चाहिँ डर भएर, अहँ, त्यहाँ हुँदैन, डर लाग्छ। अनि हामी जाँदैछौँ यस्तो घाममा, अब छाता ओढ्नु पर्ने हुन्छ। यहाँ चाहिँ थुप्रोजना छौँ हामी चाहिँ। यहाँ तिरपालमा आउने यता। हामी थुप्रोजना छौँ, बहिनीहरू, दिदी। यस्तो मान्छे पनि लिएर जाँदैछ नि, कहाँ हिँड्न सकिन्छ त्यस्तो मान्छेले। गएँ देवर बाबु, बाई बाई। हस्, ल ल। ए, रमाइलो पो हुँदो रहेछ सबैजना। आयो, यस्तो यस्तो बोकेर नि हिँड्नु भइरहेछ यहाँ हाम्रो बहिनीहरू। ए, कति मजा आउँदो रहेछ। उन्टेलाई मजा आइरहेछ। यहाँ चाहिँ एकदम रमाइलो हुँदैछ। ड्राइभर साहब, यता नफर्किनु है, उतै फर्किनु। बहिनीहरू यहाँ बिजोग भएर त यहाँ बिजोग। आज कम्ती पनि 2 केजी मासु चाहिँ घट्छ है साथीहरू आज। ल, पक्र है। त्यही भएर मलाई अगाडि बस्नु डर लाग्छ। एकदम रमाइलो भइरहेछ होइन, सबैजना केटाकेटीहरूलाई रमाइलो। कुखुरा कता छ है हाम्रो कुखुराहरू? अब यहाँ ठुलो एकदम पुल बन्दैछ है हाम्रो गाउँमा चाहिँ। बाघ खोलाको यो पुल हो, यहाँ बनिरहेछ जङ्गलको छेउमा। बाघ खोलाको पुल हल्लिएर, क्यामेरा नै हल्लिएर सक्नु भएन। लु, ऊ पुरा उहाँ मामाहरूले बनाउनु हुँदैछ। ल, हाई गरिदिनु। बाई बाई सबैजनालाई। सबैजनाले उहाँ पुल बनाएर हिरो हिरो अङ्कलहरू हुँदो रहेछ साथीहरू।
मेरो छोरालाई पनि मजा आयो आज त।
मजा आयो पुन्टे, आनन्द बसिरहेछ ऊ पो। बगुवाको जङ्गल, हरियाली जङ्गल। मेरो छोरा यहाँ के भइसक्यो। ओइ नानीहरू, अलिक यता बस है। हाई गरिदिनु, हाई दाजु। सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आमामामामा। नयाँ होइन, मेरो पुरानै भइसक्यो। ए, आजको त नयाँ हो नि, आजको त एकदम नयाँ। हेर कस्तो हरियाली देखेको, आमामा। आमामामा, हाम्रो यो जङ्गल यति रमाइलो छ, तर यहाँ थर्काएर
शीतलको महसुस पनि
एकदम, तर छाता हो त नि। उकालो चढेको अब। बस न सुवाङ। दिदी हेर न डरले। ओइ, विद्यालाई ताने।
हामी त यहाँ तल झर्न आँटिसक्यो।
ल, हामी चाहिँ यहाँ गन्तव्यमा आधी अब आइपुग्न लाग्यौँ। अनि यहाँ हेर्नु न, आमा, कस्तो दामी गाउँ रहेछ हौ यहाँ त। फर्स्टचोटि आएको, यो पहाड जस्तै रहेछ। अब यहाँदेखि चाहिँ अघि पनि खिचेको नि हल्लाएर, अनि अब यहाँदेखि चाहिँ गाडी, हाम्रो यो गाडी 11:29। आयो, गाडी यहाँ चाहिँ अब जाँदैन यो बाटोमा, अनि त्यही भएर हामी चाहिँ हिँड्दै जाँदैछौँ। मेरो छोरा चाहिँ पर पुगिसक्यो। सबैजनालाई उल्टी आउन आँट्यो अरे हो।
खाली पेटमा ट्र्याक्टरले हल्लाएर एकदम गाह्रो भयो। दामी रहेछ है यहाँ ठाउँ त। सब ट्र्याक्टरले यस्तो आन्द्रा भुँडी सबै हल्लायो हौ साथीहरू है। दिदी त झन् उल्टिने, बमिटै झन्डै आयो अरे। अनि मेरो झोला पनि मैले दिदीलाई बोक्नु लाग्छु। मेरो छोरा कता पुग्यो अब, कहिले हामी आएको छैनौँ, फर्स्टचोटि हो। तर जस ठाउँ चाहिँ रमाइलो रहेछ, ट्र्याक्टरमा चाहिँ उफारेर मार्ने रहेछ। अब हामी जाँदैछौँ गुरु पूर्णिमा मनाउनु। अनि आन्टीहरू माथि माथि कोही परेवाहरू पनि लिएर आउनु हुँदो रहेछ। परेवा, खसी, बोका, पाठी, खसी चाहिँ होइन, पाठी र बोका चाहिँ ल्याउँछ होला, होइन दिदी? यहाँ सबैजना थुप्रैजना छौँ हामी। कताबाट? यताबाट? यस्तो उकालो चढ्नु पर्ने रहेछ। ओइ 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 ओइ, यस्तो बाटो झन्डै लड्यो, झन्डै लड्यो होइन, लड्यो। किनभने यस्तो बाटोमा हिँड्नै जान्दिनँ क्या साथीहरू। म मधेसमा जन्मेको मान्छे यस्तो उकालो हिँड्नु पो जान्दछ त। छ्या, यस्तो माथि रहेछ। सबैजना साथीहरू तर गरेर हिँड्नुहुँदैछ, म चाहिँ सकिरहेको छुइनँ। मेरो छोरा झन् माथि पुगिसक्यो, सास बढेर। मोटो मान्छे भएपछि त गाह्रो रहेछ, तर भ्यू चाहिँ एकदम
पानी पछि पो हुन्छ कि क्या हो होला यहीँ त।
एकदम रमाइलो ठाउँ चाहिँ रहेछ। तर पनि आया, म त अघि पनि एकचोटि लडेँ,
हाम्रो ठुलो सिपाही यहीँ छ नि काले।
एकचोटि लडेँ। हेर्नु होला हौ। के भन्नुहुन्छ विनय दाजु, मासु लुच्ने कुरा गर्नुहुँदैछ हाम्रो दाजुले। आए झन्डै लडेँ। मन्दिर चाहिँ ऊ माथि रहेछ है, त्यो रुखै रुख भएको ठाउँमा जाँदैछौँ। सास बढ्यो, म त मरिरहेछु त दिदी।
घाममा मकै नउम्रेर फेरि लगाएको थियो न।
हो, म त बोल्नु पनि नसक्ने रहेछु दिदी, झन्डै मरेँ म त।
होइन,
जाँदैछु। हजुर, सास बढ्यो हौ मेरो त। अझै माथि चढ्नु पर्ने रहेछ है साथीहरू मन्दिर। कोही अटोमा, कोही बाइकमा, हामी मात्र ट्र्याक्टरमा। यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ बहिनीको। ल हाम्रो दिदी चढ्नु हुँदैछ। दिदी ल कतिवटा रहेछ हौ? 1 2 3 4 5 6 7 8 9। सिँढी यसपालि राम्रो बनाउनु भएछ। हो, पर देखेको सेतो चाहिँ कोसी हो, हाम्रो कोसी। कोसीको खोला देखिँदैछ। बिचरा दाजुलाई भाइलाई यहाँ भान्जा बोक्नुपर्ने गाह्रो भइरहेछ। उसको चाहिँ खोइ नानी खोइ?
मेरो उसको बाबाले।
कोसी देखिँदैछ है, सप्तकोसी। कस्तो मिठो हावा आउँदो रहेछ।
कस्तो मिठो हावा आउँदैछ यस।
उहाँ हुनुहुन्छ हाम्रो विनय दाई।
विनय दाइले बोलेको यस्तो दामी लाग्दैछ मलाई।
विनय दामी लाग्दैछ। हिँड्नु हिँड्नु दाजु। शीतल ठाउँमा रहेछ मन्दिर चाहिँ। तर ल दिदीले चाहिँ यहाँ हाम्रो गाउँ खोज्नु हुँदैछ क्या। हाम्रो गाउँ हरायो। अनि हाम्रो गाउँ अन्त पाहाडै आए जस्तै भयो मलाई पनि।
कहाँ आइपुगेको जस्तो भयो मलाई त।
29वटा सिँढी पार गरिसकेँ अब। 30, 31, 32, 33, 34, 35। बडा हुनुहुन्छ यहाँ। धुप ल्याएन? धुप हाल्नु भएन? यहाँ हेर्नु न खसी बोकाहरू। बडाउ किन आउनुभएको तपाईँ यहाँ?
म पूजा गर्नु।
पूजा गर्नु? किन पूजा गर्नुहुन्छ यहाँ?
मेलामा चाहिने पूजा गर्नुपर्छ। उकालो बाटो कस्तो छ
के हुन्छ यहाँ पूजा गरेर के हुन्छ?
मान्छेलाई सबै थोकको चाहिने धन धान सबै थोक द्रव्य मिल्छ।
सबै मिल्छ? अनि के भन्छ, यहाँको के हो विशेषता चाहिँ के हो यहाँ आज गुरु पूर्णिमा?
यहाँको विशेषता के हो भनेदेखि वर्षम वर्षम पहिल्यैको जुगदेखि पूजाआजा गर्ने ल्याउने यो हिन्दू धर्मको संस्कार।
सत्कार हो। तपाईँले चाहिँ के लिएर आउनुभयो आज?
मैले पाठो।
पाठो? पाठी कि पाठो? के लिएर आउनुभयो?
पाठी परेवा।
नानी यता आऊ यता। परेवा पनि ल्याउनु भयो? परेवा पनि ल्याउँछन्? अनि यहाँ गुरु चाहिँ कहाँ हुनुहुन्छ?
को?
गुरु।
भित्र।
गुरु चाहिँ के थरी हुनुहुन्छ यहाँ?
थापा।
थापा हो? हाम्रै गाउँको?
अनि हाम्रै गाउँको, मेरो घर वल्लोपट्टिको।
पाठा पाठी त टन्नै हुँदो रहेछ त नि।
ए, तर कस्तो राम्रो ठाउँ देखेको हेर्नु त।
5-7वटा हुन्थ्यो, अहिले त 20-25वटा हुन थाल्यो।
मैले बडाउलाई इन्टरभ्यू लिएको। इन्टरभ्यू लिएको क्या हाम्रो बडाउलाई, होइन?
सोध न, के के सोध्छौ?
अब के सोध्नु मन लाग्यो भने यहाँ चाहिँ के ठाउँ भन्छ यहाँ यो ठाउँलाई? के ठाउँ भन्छ?
के ठाउँ?
यो ठाउँको नाम के हो?
कटहरे।
कटहरे हो यो? नानी यता आऊ। छोरा डुल्दैछ। कटहरे हो नि के यो? ल, अब हामी पनि पूजा गर्छौँ। पङ्खवती हो यो? ल, यहाँ पालोमा होला बस्नुपर्ने?
पर्दैन।
पर्दैन? अनि हामीले पैसा उठाएर किनेको पाठी चाहिँ खोइ?
यी छन् नि।
ए, यी हुन्छ? अनि त्यसको प्रसाद लान पाइन्छ कि पाइँदैन घरमा?
मजाले।
ए, मजाले, मजाले लानु पाइन्छ, होइन? हामी चाहिँ यहाँ पूजाको दिन आएको। ल, कता दिने हो दाजु यो अक्षता? निस्किहाल्नु अब हामी, भयो? पूजा गर्नु कि नगर्नु? पूजा गर्नु पर्यो नि, पूजा त गर्नु पर्यो नि। सुरु गरौँ, सुरु गरौँ। त्यो हाम्रो अक्षताहरू पूजा गर्नु परेन? ल, देवर बाबुले यहाँ पूजा गर्नु हुँदैछ। पाखा छोराले सुवाङले नि पूजा गर्यो। आमामामा, धेरै ठाउँ पो मन्दिर रहेछ त। मन्दिर। ला, झन्डै तपाईँ कुखुरा निस्क्यो। यहाँ चाहिँ बजार पनि लाग्दो रहेछ हौ, बजार। सेल्फी मेला पनि रहेछ यहाँ चाहिँ। मेला भनेर खानेकुराहरू पनि पाउँदो रहेछ यहाँ त। ल, कुखुरा, भाले, चल्ला, सब, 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 सब यहाँ। हाम्रो प्रकाश दाजुले चाहिँ के लिएर आउनुभएको?
म फुलपाती।
फुलपाती मात्र? फुलपाती अरे। यहाँ मेला लाग्दो रहेछ फेरि, केटाकेटी चाहिँ लिएर नै आउनु पर्ने रहेछ। केटाकेटी लिएर आयो भने घाटा लाग्ने रहेछ यहीँ। आमामामामा, पुरै बजार, पुरै। खोइ कहाँ छ आइसक्रिम चाहिँ? ल हेर्नु है, रोटी पनि पाउँदो रहेछ दिदी, आलुचप, रोटी, आमामामामा, अन्डा, यता चटपटे। खोइ आइसक्रिम चाहिँ कहाँ छ? यो हो आइसक्रिम दिदी? आइसक्रिम हो? ए, बरफ अरे नानी, लु बरफ खाऊ ल। आमामामा, यस्तो मेला लाग्दो रहेछ यहाँ। खपिसक्नु खालको मेला रहेछ। एउटा बरफ दिनु न। केटाकेटी चाहिँ नल्याउने मेला रहेछ कि। ए, सानो सानो मान्छेहरू साउनी हो, साउ साउनी। लौ। पूजा सकेर। ल है। सेलरोटी। नानी यता आऊ। सुवाङ। अब सेलरोटी, बन्दरोटी, सेलरोटी, सेलरोटी भन्छ। सुवाङ यहाँ आइज त। सबै यहाँ एकदम फलफुल सलफुल लरफुल सब।
के मन्दिर अरे यो?
यो पङ्खवती मन्दिर हो। आमामा, घामले। पङ्खवती मन्दिरमा चाहिँ हामी आएको छौँ यहाँ। एकदम डाँडामा रहेछ यो, डाँडामा। डाँडामा मेला पनि लागिरहेछ। ल, अनि यहाँ चाहिँ एकदम मेला लागिरहेछ नि। मेरो छोराले चाहिँ यहाँ, खोइ यता हेर न, ट्र्याक्टरले होइन, आन्द्रा भुँडी सब हल्लाएर भोक लागेर झन् उफारी पठायो। दिदी त, दिदी झन्डै झर्नुभयो, म पनि झन्डै झरेँ होइन। आयो, अनि बरफ खाने अरे। यो चाहिँ आइसक्रिम भनेको भरे त बरफ पो रहेछ यहाँ त। साइली पनि आउनुभएको रहेछ। कति बेला आउनुभएको? कोसँग आउनुभएको? हामी त ट्र्याक्टरमा पो आएको त। उयो विकास भाइको झन्डै मऱ्यो उफारेर, उफारेर एपेन्डी नै झन्डै बनाएँ, एपेन्डिक्स नै भयो। हामी सबैजना आएको क्या, फुल अक्षता मात्र लिएर आएको। तपाईँ चाहिँ? ल, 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 ल। यहाँ पूजा गर्नुहुँदैछ। अनि यहाँ चाहिँ के काट्नुभएको बडाउ? यहाँ पाठी कि बोका?
पाठी।
पाठी काट्नुभएको। अनि पाठीहरू चाहिँ उहाँ पर छ, लडिरहेको छ बिचरा। यिनीहरूको ज्यान आज हेर, आजसम्मको मात्र दिन रहेछ यिनीहरूको। तर ठुल्ठुलो पाठीहरू हुँदो रहेछ हौ यहाँ। यस्तो ठुल्ठुलो पाठीहरू हुँदो रहेछ यहाँ त। पङ्खावती मन्दिर कहिले बनेको यो? 75 सालमा बनेको रहेछ यहाँ।
बनेको चाहिँ
बनेको चाहिँ यो मन्दिर चाहिँ बनेको 75 सालमा, तर यहाँ पूजा गर्ने चाहिँ पहिल्यैदेखि हो।
पहिल्यैदेखि।
अनि रुखभित्र बनाउनु भएको छ त बडाउ उता त मन्दिर?
त्यो भित्रै चाहिँ नि उम्रियो त के गर्ने?
यहाँ बडाउलाई चाहिँ इन्टरभ्यू लिनु पर्थ्यो। त्यो चाहिँ भित्रै उम्रियो भने काट्न मिल्दैन त्यसलाई? त्यसलाई नै, त्यही रुखलाई नै मन्दिर बनाउनु भएको भगवान्। त्यस्तो रहेछ है साथीहरू। यहाँ चाहिँ पहिला यहाँ पूजा गरिन्थ्यो, अनि यहाँ चाहिँ गर्ने ठाउँमा रुख उम्रिएर चाहिँ सखुवा उम्रियो, अनि त्यही भएर यहीँ मन्दिर चाहिँ यसरी नै। खोइ नानी, सुवाङ, छोराले पनि दिक्कै लाउँछ हौ। हाम्रो देवर बाबु चाहिँ उहाँ हिरो भएर।
लाउने होइन हौ, के गरेर?
छोराले उहाँ हेर्नु न, तल पुग्यो, ऊ लड्छ होला अनि। यो त कति कुद्छ पो त यस्तोमा त। ल, रेडी हुँदैछ यहाँ, रेडी अब।
यहाँ मुनि छ, उ त्यो केटा मुनि। अब त्यो छ त।
ल, अब हान्नुहुन्छ है हाम्रो देवर बाबु चाहिँ पुरा उहाँ चस्मा लगाएर अब कुखुरा, के अरे, बाख्रा हान्न आँट्नु। कता जानुभयो हौ देवर बाबु? सरर हावा सरर सरर, चिसो हावा आउँदैछ यहाँ चाहिँ। एकदम रमाइलो ठाउँ रहेछ क्या, गर्मी भए पनि एकदम शीतल ठाउँ हुने रहेछ। बाबु बिचरा हिँड्दा हिँड्दा उहाँ गलेर, मोटो मान्छे त गलिने रहेछ यहाँ माथिसम्म आइपुग्दाखेरि त। सुवाङ किन टेर्दैन? साह्रै दिक्क लाग्ने रहेछ है साथीहरू, केटाकेटी त लिएरै नआउनु पर्ने रहेछ। फेरि बजार लाग्दो रहेछ त्यस्तै खानेकुराकै मात्र। मलाई दिक्क लागिसक्यो छोराले। अब म त यहाँ यसलाई लिन जान्छु, यसलाई सिर्कुनाले हानेर ल्याउँछु अब म। खुकुरी पनि बवाल छ खुकुरी। देवर बाबु, के गर्न बस्नुभएको यहाँ तपाईँ? खुकुरी सुकुरी बोकेर मार हान्नुलाई थोरै छैन त अनि। आमामामा। हामी त केही नलिएको, फुल अक्षता मात्र हो।
ए, ऊ तल्लो दोकानमा पो छ, हाम्रो त भाउजू छैन।
सुवाङ आऊ।
कतिवटा दिउँ होला?
एउटा दिनु अरे।
एउटा हो। आउनुहोस्, आउनुहोस्।
ल, अब खसी, बोका, सुङ, के अरे, कुखुरा, परेवा सबै चढाउने भन्ने कार्यक्रम सकियो। पुरा यस्तो खुनै खुन भइरहेछ।
सितालु, तिमी त नबस्ने?
यता आऊ न नानी।
र दिदीको भाले नि काटिसक्नु भएन, भाले नै देखाउन पाइएन।
यसो गरेर पक्रेको म त भइरी।
डरले हेर दिदी त।
टिका कहाँ? पैसा पनि दिनुपर्छ?
पर्दैन होला।
उ त्यहाँ टिका लगाएको।
अब हामीलाई चाहिँ अत्याधिक मात्रामा भोक लागेर थुक्पा खाँदैछौँ खाजा। सबैजनालाई भोक लागेछ अनि भिड छ। ल, भोक लागेर खाजा पनि खाइँदैछ। अब दिदीलाई चाहिँ एकदम भोक लागेछ, सुरु गरिसक्नुभयो। नानी बस। अब म पनि सुरु गर्नेछु सेलरोटी। ल, खाजासाजा खाएर अब हामी हिँडेको। हेलो नाना, नमस्ते, सेवारो, सेवारो। नमस्ते गर, नमस्ते। आयो, जाने बेला होइन दिदी? ए ल, अब हामी पनि गएको, गएको दिदी, ल बाई। अक्षता पनि लगेर हिँडेको, घरमा टिका लगाइदिनु। दिदी, मैले त अक्षता ल्याएँ, हेर्नु। यही हुन्छ त दुईजनाले। कस्तो राम्रो देखेको छ अक्षता घाममा। ल, अब यस्तो है, अब हामी लागेको, सबैजना घर फर्किनु हुँदैछ। साइल दिदी, गएको हामी। हो, हामी त ट्र्याक्टरमा जाऊँ। गएको ल। हामी चाहिँ लागेको। अब छोरो कहाँ पुगिसक्यो भन्ने कुरै थाहा छैन मलाई। छोरो ट्र्याक्टरको नजिक पुगिसक्यो होला। तर गर्मीले लखतरान भयो साथीहरू, एउटा फोटो चाहिँ खिच्न पाइएन। यस्तो राम्रो गाउँ, यस्तो राम्रो एरिया, यस्तो राम्रो ठाउँमा आउँदाखेरि जे होस्, पङ्कवती गुरु पूर्णिमा भनेर मैले कहिल्यै मनाएको थिइनँ, आजै हो मेरो फर्स्ट हो है यो गुरु पूर्णिमा होइन दिदी? अघि पनि मैले सोधेको थिएँ, फेरि बिर्सिहाल्छु क्या, मेरो दिमाग अलिक उयो छ नि त, यो खालको छ क्या।
ए, छेकिँदो रहेछ नि त।
छाताले। यहाँ चाहिँ हामी सेल्फी हानेर एकछिन उभिएको। यहाँ हेर्नु होला हाम्रो गाउँ, कटारे गाउँ, यो कटारे गाउँ। ला दिदी, मेरो स्वाङ कहाँ पुगिसक्यो? किन नहिँडेको? डाँडा पाखा चहरले। कस्तो राम्रो कोसी है यो, पर पर देखेको चाहिँ, सेतो सेतो देखेको चाहिँ कोसी हो ल। सबैजना बाइकमा, अटोमा, हामी मात्र ट्र्याक्टरमा साथीहरू। गाह्रो छ, गाह्रो छ जिन्दगीमा। ल है, ल, ल। सबैले बाइक र अटोमा ल, ल, ल गर्दै हामी चाहिँ ट्र्याक्टरमा आउँछौँ ल। हाम्रो झन् सबैभन्दा महँगो, सबैभन्दा महँगो गाडी हो हाम्रो चाहिँ। अरू 4-5 लाखकोमा, हामी चाहिँ 10-15 लाखकोमा। अघि आएछ हौ मेरो छोरा चाहिँ फेरि। खोजे, खोजे। ए, 13-14 लाखकोमा हामी पो धनी त। के अरू धनी हो र, होइन? हामी हो धनी चाहिँ। अब फेरि खाएको यो रोटी, आलुचप अनि थुक्पा खाएको जति अब सब फेरि हल्लिएर। स्वादिष्ट थियो। छाता, आमामा, मान्छे थोरै भएन मैले त। ल। यस्तो हाम्रो ज्वाइँ साहब पनि फर्स्टचोटि ससुराली आउनुभएको पूर्णे पूजामा एकैचोटि प्लेनमै चढ्नुभयो ज्वाइँ साहब। प्लेनै चढ्नुभयो ज्वाइँ साहब। हामी त यस्तो पो सम्मान गर्छौँ त ज्वाइँलाई त। हाम्रो बगुवामा त हाम्रो ज्वाइँलाई सम्मान गर्ने तरिका हाम्रो यस्तो छ। हाम्रो ज्वाइँ साहबलाई हामीले मारो, मारो, मारो। जाउँ, जाउँ गुरुजी।
जाउँ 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 है गुरुजी, जाउँ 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 गुरुजी।
लड्छन् होला हौ त्यसरी बसेर तानो परेर लड्यो भने नि।
को त्यसरी नबस्नु भन न। गाउनु गाउनु। आजको रमाइलो हो क्या यो होइन एकदम। ल हाम्रो ज्वाइँ बाबु छक्क। एसी आयो है, बल्ल बल्ल एसी आयो। छोड्न हौ नानी बस्न। एसी आयो। पङ्खावती बाबा कि जय जय होस् जय होस्। ल बल्ल आइसक्यौँ यत्रै। आमामामामा
आउनेलाई चाहिँ सबैलाई पकाएर
आमामामामामा। ओहो फाइनली गाइज हामी आइपुग्यौँ घर। अनि घर आइपुग्यौँ हामी त। दिदी रमाइलो भयो नि ट्र्याक्टरमा कहिले त्यसरी जानु पाऊँ।
रमाइलो भयो। अब अर्को वर्ष पनि जानु पाऊँ।
अर्को त्यसरी कहिले पनि चढेको थिएन क्या ट्र्याक्टरमा चाहिँ। चढ्नुभएको दिदी?
पहिला छिन्ताङ जाँदा चढेको।
हो, म एकचोटि मेला जाँदाखेरि चाहिँ चढेको थिएँ, त्यहाँ अगाडि बसेको थिएँ।
छिन्ताङ जाँदा अस्ति सामान ल्याउँदा घर बनाउँदा सामान ल्याउँदा।
भन्नाले अब म चाहिँ दुईचोटि भयो, पछाडि चाहिँ बसेको थिइनँ, अहिले नै हो फर्स्टचोटि बसेको। आमा रमाइलो। माथि त शीतल नि यताभन्दा त नि दिदी, केही मात्रामा चाहिँ माथि शीतलै हुँदो रहेछ, अलिकति पाहाड भनेको पाहाडै हुँदो रहेछ। जाँदा चाहिँ थोरै थियौँ, आउँदाखेरि चाहिँ धेरै रमाइलो भयो। हाँस्दै गाउँदै रमाइलो गर्दै आयौँ होइन साथीहरू। अब त्यत्रो लामो भिडियो लिन त अब गान्द्राङ गुन्द्रुङ हल्लिएर लिन नि सकिएन, तर नि जे होस् रमाइलो भयो। अब ह्याप्पी गुरु पूर्णिमा होइन, ह्याप्पी गुरु पूर्णिमा भनेर चाहिँ अब भन्न चाहन्छु सबै सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई होइन।
यो पनि देखेको थिएन मौसम। मौसमलाई पनि देखेको थिएन।
अनि अब हामी चाहिँ घरतिर लाग्यौँ, घर पनि आइपुग्नु आँट्यो।
ऊ त
दिदीको भाले अब बनाएर खाने प्रसाद
जङ्गल।
खाइन्छ। मेरो छोरा त झन् यस्तो छिटो छिटो कुदेको हो साथीहरू, उसलाई त पाहाडहरू डाँडाकाँडा मनपर्छ क्या। ऊ स्टाइल हेर्नु होला लु, डाँडा काँडा पाहाड मनपर्छ, मलाई छोडेर कति छिटो तल पुगिसकेको, साह्रै चकचके छ। लु हाम्रो गाउँ आइपुग्यो। फाइनली साथीहरू हामी चाहिँ गुरु पूजा गरेर आएर, गुरु पूर्णिमा पूजा गरेर आयौँ होइन। साकेलालाई welcome गरेर आयो आज। म पनि फर्स्टचोटि गएको हो मन्दिर, मैले पनि कहिले देखेको थिइनँ त्यस्तो होइन। उहाँले त्यस्तो पूजा गरेको त्यहाँ होइन, म कहिले गएको थिइनँ क्या, आज फर्स्टचोटि गएको थिएँ। एकदम रमाइलो लाग्यो। अनि हजुरहरूले पनि साकेला मनाउनु भयो होला। सबैजना मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी साकेला, ह्याप्पी उँभौली होला होइन। अनि यो भन्दै अब आजलाई यति नै साथीहरू। अनि म चाहिँ वहाँबाट आएर घामले गलेर चाहिँ म सुतेछु क्या साथीहरू, गलेर सुतेँ। अनि एकछिन धरान जाने काम थियो, अनि एकछिन धरान गयो अनि आएँ, खानासाना बनाएर खाएर चाहिँ अनि मैले भ्लग चाहिँ समाप्त गरेको साथीहरू। अनि यति भन्दै आजलाई बाई बाई साथीहरू, हस्त धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई bye bye guys, happy Guru Purnima, bye bye साथीहरू।